चे-चे। तान्जानियाको बोर्डर भेट्टाउन अझै कति दिन लाग्छ थाहा छैन। साइकल कुदाउने, घिसार्ने, बोक्ने, दोहोर्याउने लगायतका मेरा दिनचर्याहरू जारी छन्। मालावी तालबाट नामाकरण गरेको यो देश मलाई सुन्दर लाग्छ। मालावी तालबाट ओह्रालो झरेर कासुङ हुँदै मालोमोतिर जाँदैछु। 50 किलोमिटरको दूरी पार गरेपछि निकै थकाइ लाग्यो। बाटोभरि देखेका दृश्यहरू सम्झिरहेछु। बाटोमा एउटा मोटर देख्न कम्तीमा 1 घन्टा कुर्नुपर्छ। ठाउँ ठाउँमा मानिसहरू आलु तारेर बेच्दैछन्। मालामोदेखि 10 किलोमिटरको दूरीबाट न्योखोटा खोटा वाइल्ड लाइफ रिजर्भ पार्क रहेछ। रिजर्भको पालेले मलाई साइकलमा नजान सल्लाह दियो। दिउँसोको समयमा सिंहहरू छायामा बसे पनि बिस्तारै हिँड्ने मान्छेहरू देखे भने खुसी भएर झम्टन्छन् रे। सिंह हेर्ने सोखले ज्यानलाई खतरामा नपार्नुहोस्, पालेले अङ्ग्रेजीमा यस्तो कुरा बतायो। यहाँका जङ्गली हात्ती यस्तो लस्कन्छन् कि तपाईँले साइकल जति कुदाए पनि भेट्टाइहाल्छन्। मलाई गार्डले झनै तर्सायो। बाघ र चितुवाको झनै बिगबिगी छ रे। गार्ड पार्कको सुरक्षाका लागि बसेको हो कि गार्डलाई नै सुरक्षा चाहिएर घर बनाएको छुट्याउन गाह्रो छ। अग्ला अग्ला पर्खा लगाएर फलामका डन्डीले बारेको जेल जस्तो घरभित्रबाट गार्डले मलाई सम्झाइरहेछ। जीवनलाई जोखिममा राखेर यात्रा गर्न मन छैन मलाई। सडकमा मोटर गाडीहरू 1-2 घन्टा मात्रै कुद्छन्। घना जङ्गललाई बाहिरबाट निहाल्दै थिएँ। गार्ड मेरै छेउमा आइपुगेको रहेछ। उसलाई पार्कको भवनमा कतै टाँस्न मेरो यात्राको एउटा स्टिकर दिएँ। ढोकाको छेउमा स्टिकर टाँसेपछि उसले सबैभन्दा खतरनाक जन्तुको कथा सुनायो, चे-चेको कथा। चे-चे झिङ्गा हो भनेको सुन्दा हाँसो पनि उठ्यो मलाई। हामीले देखेका सामान्य झिङ्गाभन्दा अलिकति ठुला हुन्छन् रे तिनीहरू। हेर्दा केही जस्तो नलागे पनि तिनीहरूलाई मानिसको गन्ध अलग्गै थाहा हुन्छ। यिनीहरूले टोके भने मानिसलाई निन्द्रा लाग्छ अनि धेरै चेचेहरू आएर टोकेपछि मान्छे होसमै नआई मर्छ। गार्डले यस्तो भन्दा त मेरो सातो नै गयो। कुराकानी गर्दा गर्दै एउटा जीप आइपुग्यो। गार्डले यसैमा जाने सल्लाह दियो। मानिसहरूको कोचाकोच थियो। साइकललाई माथि छतमा राखेर बाँधे। जीपभित्र पसेपछि ड्राइभरले ढोका लगायो। बाटो धेरै कच्ची नै छ। ठाउँ ठाउँमा हिलोले गर्दा जीपलाई तान्न पनि मुस्किल पर्छ। जीप बिस्तारै हिँड्दै थियो। सिसामा बाहिरपट्टि थुप्रै झिङ्गाहरू देखे। यात्रीहरू सबै चे-चे भन्दै निला काला भएर कराए। ठुलै विपद आइलागे जस्तो भयो। जीप फेरि हुइँकियो। चेचेहरू हावाको गतिले गर्दा उडेर गए। चेचेहरूको सम्भावित आक्रमणबाट बचेँ म। कस्तो ठाउँ यो, झिङ्गाहरूबाट पनि डराउनु पर्ने।